कविहरू जहिले पनि झोला बोकेर हिँड्छ भन्ने, नेता पनि त झोला त बोकेर हिँड्छ धेरैजसो कविहरू। वास्तवमा दुःखैमा आफ्नो भाषा संस्कृतिलाई जोगाउनलाई लागि पर्ने सम्पूर्ण कवि साथीहरू, त्यस्तै गरेर पत्रकार साथीहरू जसले आज हाम्रो वन्दनाजीको यो कवितालाई चाहिँ नेपालभरि नै चिनाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। सम्पूर्णलाई मेरो हार्दिक अभिवादन। मलाई आजको यहाँको सिनारियो हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने, म त अब कविता मैले किताब हेरेको छैन, त्यही भएर म त्यहाँ टिप्पणीतिर लाग्दिनँ। र यो जुन सिनारियो छ नि, उहाँले भन्नुभयो हाम्रो वन्दनाजीले चाहिँ इन्डियाबाट आएँ म, अनि अघि पनि मसँग कुरा गर्नुभएको थियो। मैले चाहिँ अब नेपालको म बुहारी भएर आएपछि मैले मेरो भाषा मैथिली भाषा त मातृभाषा हो, मेरो के अरे यो त के अरे राजविराजतिरको मैथिली भाषा त मातृभाषा हो, त्यो मैले सिक्नै पर्छ, त्यो त मैले बोल्नै पर्यो। अनि त्यसपछि मैले चाहिँ नेपाली पनि प्रयास गरेँ। हामी चाहिँ नेपाली भाषामै बोल्न जानेर पनि म पनि कविताहरू लेख्थेँ, अहिलेसम्म मैले बुक चाहिँ लेख्ने आँट गरेको छैन भने चाहिँ उहाँलाई त साहसी महिला भन्नुपर्छ। अब यहाँ आएर नेपाली सिकेर नेपालीमा यत्रो कविताहरू लेख्ने, कतिवटा लेख लेखिरहनु भएको छ। उहाँले चाहिँ युनिभर्सिटीमा चाहिँ नेपालीबाट त इतिहास पढाइरहनु भएको छ हाम्रो नेपाली स्टुडेन्टहरूलाई। I salute you है वन्दनाजी, तपाईँले एउटा बुहारी भएको नाता निभाउनु भएको छ। म यो देशमा आइसकेपछि यो जन्मभूमि मेरो हो, यो मेरो देश हो, मेरो श्रीमानको लागि मैले चाहिँ यहीँको परिस्थिति अनुसार भिज्नुपर्छ भनेर जुन बुहारीको एउटा भूमिका निभाउनु भएको छ। फेरि अर्को बुहारी जसले चाहिँ अब छोरालाई जन्माएर 9 महिना बोकेर जन्माइदिएको छोराको बुहारी भएर आएर उहाँको त्यो कलाकृति, उहाँको त्यो साहित्यलाई प्रकाशनको लागि यत्रो मेहनत गरिरहनु भएको छ, उहाँलाई पनि I salute. यहाँ सासु बुहारीलाई कति ठाउँमा कस्तो हुन्छ भने छोराहरू सासु बुहारीलाई झगडा बनाएर आफू चाहिँ हिरो बन्छ के, सासुको पनि प्यारो, आमाको पनि प्यारो, बुढीको पनि प्यारो, यता कुरा पनि लाउने हुन्छन् छोराहरू। वास्तवमा त्यसले गर्दा सासु बुहारीको झगडा हुन्छ। अब यसरी सासु बुहारी एक मिलियो भने त पुरुषको केही काम लाग्छ? हामी पीडितै हुनु पर्दैन। कोही बेला सासूबाट पीडित हुन्छ, कोही बेला हामी बुहारीबाट पीडित हुन्छौँ। हामी एक हुनु पर्यो महिलाहरू। हामी महिला अधिकारको कुरा गर्छौँ, 51% महिलाहरू छौँ, अहिले पनि हामी एक छैनौँ। महिलाकै इस्युमा पनि महिलाले विरोध गरिरहेको हुन्छ। So we have to be together. तपाईँहरूले अब यसरी दुईजना सँगै बसेको चाहिँ बुवा र छोराले यहाँ राजनीति खेल्न पाउँछ बिचमा? हाम्रो अधिकारको लागि, हाम्रो अधिकार जोगाउनलाई हामीले आफै लड्नुपर्छ, हामी एक हुनुपर्छ। हरेक महिलाहरू चाहिँ एकबद्धता भयो भने मलाई अहिले पनि आज मलाई एउटा गर्व के लागेको छ भने त्यत्रो वर्ष मैले 1990बाट सोसियल वर्क गरेँ, तर मेरो बच्चाहरू कतिजना अब जो आमाहरू जेलमा पर्थ्यो अनि आमा जेलमा परेपछि बाउले छोडिदिने, अनि नागरिकता बनाउन जाने बेलामा कान्छी आमाले नदिँदो रहेछ, अनि बाउले पनि बच्चै चिन्दिनँ भन्दैन, अनि कतिजनाले नागरिकतै पाएको थिएन। आज आमाको नागरिकताबाट चाहिँ अब बच्चाले नागरिकता पाउने भयो। अब पोलिटिकल इस्यु के के होला त्यो बेग्लै बेग्लै ठाउँमा त्यसको नियन्त्रण आफ्नै किसिमको नियम बनाउनुपर्छ हामीले, होइन? कोही बेला के भन्छ भने भारतको चाहिँ ओपन बोर्डर छ, हामीले चाहिँ भारतीयहरूले चाहिँ धेरै चाहिँ छोरी यता पठाएर चाहिँ नेपालमा त्यो भन्ने कुराहरू पनि आउँछन्, त्यो भित्रीको कुरा। तर हरेक बच्चा यहाँ जन्मिएपछि उसले नागरिकता पाउने अधिकार हो। यो चाहिँ वर्ल्ड वाइडै ग्लोबलाइज नै हो। त्यसकारण आज अस्तिसम्म हामी चाहिँ सेकेन्ड सिटिजन थियौँ महिलाहरू, आफू चाहिँ सिटिजन हुँदा पनि आफ्नो बच्चालाई नागरिकता दिन नपाउने। अब बुढा खोज्यो, बुढा कतातिर, त्यही बुढालाई नागरिकता देऊ भन्दा पनि कति महिलाहरू एब्युज भएको छ। अहिले हामी फर्स्ट सिटिजन भएका छौँ महिला, पहिलोचोटि हाम्रो विधेयक नागरिकता विधेयक बनाएको छ जहाँ चाहिँ आमाले नागरिकता दिन पाउनेछ। र कतिजनाले यो विधेयक आउँदैछ भन्दाखेरि प्र्याक्टिकल्ली कोही कोही ठाउँमा त भइ नै रहेको थियो पहिलेदेखि, पाइ पनि राखेको थियो मामाकोबाट दिने। हामीले त मामाकोबाट होइन आमाले नै पाउनुपर्छ, मामाको भनेर राखिदिएको छ। हेर्नु न, त्यहाँ पनि अधिकार मामातिर गयो भनेपछि कति हाम्रो चाहिँ अधिकारहरू खोसिएको छ। त्यसकारण आज तपाईँहरू यस्तो एक्जाम्पल सासु बुहारी एकअर्कालाईको भावना, सासूको भावनालाई बुझेर यहाँले प्रकाशनको लागि लागिरह पर्नुभयो, होइन? फेरि मैथिली भाषामा म पनि लेख्छु भन्दै हुनुहुन्छ। यो त हाम्रो त एकदमै ठुलो सम्पत्ति हुने हुन्छ। जस्तो गोर्खा पत्रिकाको हाम्रो आउनु भएको छ म्याम नर्मदा म्यामज्यू, मैले गोर्खा पत्रिकाको बारेमा पनि धेरै स्टडी गरेको छु। गोर्खा पत्रिकाले आगो लाग्दा पनि एक दिन पनि प्रकाशन रोकेको छैन अरे। हाम्रो हरेक इतिहास, हाम्रो हरेक दस्तावेज के अरे गोर्खा पत्रिका हाम्रो इतिहास हो यो देशको। त्यसले गर्दाखेरि उहाँ यहाँ हुनुहुन्छ साक्षी।
र गोर्खा पत्रिकाबाट नै उहाँले चाहिँ प्रभावित भएर पढेर उहाँले नेपाली नै गोर्खा पत्रिकाबाट पढ्नु भएछ। तपाईँको सम्पत्ति हो उहाँ भन्ने कुरा पनि यहाँ ठ्याक्कै उहाँ गोर्खा पत्रिका पनि यहाँको चाहिँ मजाले ल्याइदिनु पऱ्यो लेखहरू भन्ने कुरा पनि राख्दै यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। थुप्रै लेखहरू लेख्नुहोला र म पनि कोही कोही बेला कविता त्योहरू लेख्थेँ समयअनुसार, गीतहरू, र म पनि अब कुनै दिन तपाईँबाट इन्सपायर भएर बुक लेखौँला है भन्दै यहाँलाई फेरि पनि भाइ हाम्रो नरेन्द्र रावलेले मलाई धेरै चिनाउने काम गर्नुभएको छ। दिदी आउनुपर्छ भनेर आज म सभा छोडेर आएको छु, वास्तवमा मैले छोड्न हुँदैन थियो। सो त्यस कारण उहाँको पनि तपाईँले सङ्गत पाउनु भएको छ। यहाँ भाइसँग पनि म एकदमै नजिक छु, उहाँको पनि मैले त्यो विमोचन गर्न गएको थिएँ होइन, त्यसले गर्दाखेरि एकदमै राम्रो एउटा सर्कल पाउनु भएको छ। सो अर्को किताब पनि विमोचन गर्न आउन पाऊँ भन्ने पनि शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।